भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। अनलाइन कक्षा पढ्नको लागि सबैजना उपस्थित भइसक्नु भएको छ। भाइ बहिनीहरू, आज हामी नेपाली किताबको नेपाली श्रृङ्खलाको पाठ 1 मा रहेको उकालीमा चढे पनि गीत पढ्न जाँदैछौँ। भाइ बहिनीहरू, आज हामी यस गीतलाई लयबद्ध तरिकाले हामी गाउनेछौँ, सँगै शब्दार्थ पनि पढ्नेछौँ। र सुरुमा गुरुआमाले गीत गाएर सुनाउनुहुन्छ अनि सँगै तपाईहरूले के गर्नुपर्ने हुन्छ, गाउनु पर्ने हुन्छ है। भाइ बहिनीहरू, सबैजनाले किताब छ भने निकाल्नुहोस्, छैन भने स्लाइडबाट तपाईँले हेर्न सक्नुहुनेछ। म स्लाइडबाटै तपाईँहरूलाई देखाउने छु। हामीले नेपाली श्रृङ्खलामा विभिन्न विधाहरू पढ्नुपर्छ। ती विधाहरूमध्ये आज हामी के पढ्छौँ त? गीत विधा पढ्छौँ। यस गीतलाई आज हामी लयबद्ध तरिकाले गाउँछौँ। उकालीमा चढे पनि गीत दिनेश अधिकारीले लेख्नु भएको हो हैन। त्यही गीत आज हामी गाउँछौँ। सुरुमा म गाउँछु अनि तपाईहरूलाई म गाउन लगाउँछु, हुन्छ? ल, मैले सोद्धाखेरि मात्रै तपाईहरूले माइक अन गर्नुहोस् है, अनि नत्र अफ गर्नुहोस्। ल, नेपाली श्रृङ्खला कक्षा 5 उकालीमा चढे पनि गीत दिनेश अधिकारी लेख्नु भएको हो। हामीले मध्यम आधार कि त उच्च आधार प्रयोग गर्नुपर्छ है। कि दिनेश अधिकारी लेखेका हुन् भन्नु पर्यो कि त लेख्नु भएको हो भन्नु पर्यो हैन। तपाईहरूले मिलाएर भन्नुपर्ने हुन्छ। सबैजनाले देख्नु भएको छ यहाँनिर नेपाली श्रृङ्खला कक्षा 5 उकालीमा चढे पनि गीत दिनेश अधिकारी है। अब उकालीमा चढे पनि गीतमा चाहिँ के छ भने मानिस सामाजिक प्राणी हो। मानिस समाजमा बस्छ, मानिसलाई मानिसकै आवश्यकता पर्छ। मानिस बिना मानिस बस्न सक्दैन, अन्त गएर बस्न सक्दैन, मानिस एक्लै बस्न सक्दैन, ऊ समाजमा समूहमा बस्न मन पराउँछ भन्ने कुरा चाहिँ प्रस्तुत गरेका छन् दिनेश अधिकारीले है। ल, अब पढेर सुनौ है, हेरौँ। भाइ बहिनीहरू भन्नेमा ध्यान आकर्षण गराउन चाहन्छु। उकालीमा चढे पनि गीतका रचनाकार दिनेश अधिकारी हुन् है। भाइ बहिनीहरू, यहाँ तस्बिर पनि छ, यो तस्बिर दिनेश अधिकारीको हो हैन। तपाईहरूले यो कविको बारेमा र केही कविताको बारेमा चाहिँ गीतको बारेमा यहाँ दिएको छ। यो चाहिँ तपाईहरूले घरमा पनि राम्ररी पढ्ने। अहिले पनि म गुरुआमाले अहिले पनि म तपाईँहरूलाई चाहिँ पढेर सुनाउँछु हैन। उकालीमा चढे पनि गीत कस्तो हो र कसले लेखेका हुन् भन्ने कुरा पनि यसै पेजबाट धेरै कुराहरू हामी थाहा पाउन सक्छौँ है त। भाइ बहिनीहरू, पढेर सुनाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। तपाईँहरूसँग किताब छ भने किताब हेर्नुहोस्, कापी सिसा कलम अगाडि राख्नुहोस्, अनि कुनै शब्द बुझिएन भने तपाईँले टिपोट गरेर राख्न सक्नुहुनेछ। हामी छलफल गर्छौँ है त भाइ बहिनीहरू। ल, मिठो गीत छ एकदमै। हामी अहिले लयबद्ध तरिकाले यसलाई वाचन गर्नेछौँ, यसलाई गीत गाउनेछौँ। मैले प्रयास गर्नेछु र तपाईँहरूलाई पनि सिकाउनेछु भन्दै अहिलेलाई भने यो पढौँ है भाइ बहिनीहरू। भन्नेछ, उकालीमा चढे पनि गीतका रचनाकार दिनेश अधिकारी हुन्। यिनी नेपाली साहित्यमा कवि तथा गीतकारका रूपमा सुपरिचित छन्। आदिम आवाज, धरतीको गीत, विराम यात्रा, इन्द्र जात्रा, मन र मोडहरू, अतिरिक्त अभिलेख, आफ्नै मन आफ्नै आँगन आदि कृतिका रचनाकार अधिकारीले साझा पुरस्कार तथा मदन पुरस्कार पाएका छन्। देशलाई माया गरेर देशकै महिमा गाउन रुचाउने अधिकारीका गीत तथा कवितामा मान्छेलाई धेरै माया गरिएको हुन्छ। आफू उकाली ओह्राली देउराली भन्ज्याङ जहाँ गए पनि मानिसलाई देख्न चाहने कविको विचार उकालीमा चढे पनि गीतमा प्रस्तुत भएको छ। मान्छेको वरपर मान्छेकै बास हुन्छ, मान्छेको आवश्यकता मान्छेबाटै पुरा हुन्छ। त्यसैले पनि मान्छेलाई माया गर्ने क्षमता मान्छेमा हुनुपर्छ। मान्छेभित्र ईश्वर हुन्छ, जसले मान्छेको सेवा गर्छ उसले ईश्वरको सेवा गरेको हुन्छ भन्ने कुरा यो गीतमा व्यक्त भएको छ। भाइ बहिनीहरू, तपाईहरूले उकालीमा चढे पनि गीतका रूपमा गीतकारको थोरै परिचय पनि हैन थाहा पाउनु भयो, रचनाकारको बारेमा केही कुराहरू थाहा पाउनु भयो है। हामीले कविता लेख्ने व्यक्तिको होइन, अनि गीत लेख्ने व्यक्तिको, कथा लेख्ने व्यक्तिको, निबन्ध लेख्ने व्यक्तिको बारेमा पहिला त थाहा पाउनु पर्यो होइन। त्यस्तै यहाँनिर हाम्रो गीतकारको बारेमा, रचनाकारको बारेमा हामीले केही कुराहरू थाहा पायौँ। उनी नेपाली साहित्यमा कवि तथा गीतकारको रूपमा सुपरिचित रहेछन् होइन। हामी कविको रूपमा पनि चिन्न सक्छौँ। उनले धेरै चाहिँ कविताहरू लेखेका छन् होइन, कृतिहरू लेखेका छन्। आदिम आवाज, धरतीको गीत, अविराम यात्रा, इन्द्र जात्रा, मन र मोडहरू, अतिरिक्त अभिलेख, आफ्नै मन आफ्नै आँगन आदि धेरै कृतिका रचनाकार हुन् उनी। उनले यही रचनाहरू, यही कृतिहरू लेखे बापत चाहिँ साझा पुरस्कार र मदन पुरस्कार पनि पाएका छन्। आजको विषयवस्तु हाम्रो उकालीमा चढे पनि गीत होइन। आज हामी लयबद्ध तरिकाले गाउँछौँ। जुन गीत चाहिँ कस्तो छ त, त्यसलाई माया गरेर देशकै महिमा गाउन रुचाउने अधिकारीले चाहिँ यो उकालीमा चढे पनि गीतमा के कुराहरू प्रस्तुत गर्न खोजेको छ त है त। आफू उकाली ओह्राली भन्ज्याङ चौतारी जहाँ गए पनि मानिसलाई देख्न चाहने कविको विचारमा उकालीमा चढे पनि गीतमा प्रस्तुत भएको छ। मान्छेको वरपर मान्छेकै बास हुन्छ भाइ बहिनीहरू। मान्छेको आवश्यकता मान्छेबाटै पुरा हुन्छ। त्यसैले पनि मान्छेलाई माया गर्ने क्षमता मान्छेमा हुनुपर्छ। मान्छेभित्र ईश्वर हुन्छ, जसले मान्छेको सेवा गर्छ उसले ईश्वरको सेवा गरेको हुन्छ भन्ने कुरा यो गीतमा व्यक्त भएको छ। भाइ बहिनीहरू, इसिका बुझ्नुभयो? बुझ्नु भएको छ?
बुझ्यो गुरुआमा।
ल है, केही कुरा तपाईँले रचनाकार होइन, कवि गीतकारका रूपमा चिनिएका दिनेश अधिकारीको बारेमा पनि तपाईँहरूले केही कुरा थाहा पाउनुभयो होइन। उनी चाहिँ साहित्यमा चाहिँ कवि तथा गीतकारको रूपमा परिचित छन्। उनले धेरै कृतिहरू लेखेका छन्। त्यो मध्ये उकालीमा चढे पनि गीत एउटा हो, जो आज हामी विषयवस्तुको रूपमा यसलाई सस्वर वाचन भन्दा पनि हामी यसलाई लयबद्ध तरिकाले हो, यसको मिठो तरिकाले सकेसम्म गाउने प्रयास गर्छु है त, मिठो गाउने प्रयास गर्छु। म पहिला गाएर सुनाउँछु अनि तपाईँहरूले के गर्ने त भाइ बहिनीहरू, पछि फेरि मैले जस्तै गाउने हुन्छ।
हस् गुरुआमा।
ल, मेरो आवाज त सुनिरहनु भएको छ नि है?
हुन्छ गुरुआमा।
ल, मेरो आवाज सुनिरहनु भएको छ है?
सुनिरहेको छ।
ल ठिक छ, म सुरु गर्छु है त। उकालीमा चढे पनि गीत गाउन सुरु गर्छु। ल, उकालीमा चढे पनि मान्छेलाई देखु, झर्दा फेरि ओह्रालीमा मान्छेलाई भेटौँ। हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउता भन्दा नजिक भई बसेको छ मान्छे। यसरी हामीले गाउनु पर्ने हुन्छ। दुई दुई हरफमा छ। थापे पनि झुक्याएर लडाउने दाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, सम्झँदा नि छाती पोल्छ के पो गर्ने होला। अर्को मान्छे चाहिँदो रहेछ सुन्न आफ्नै नाउँ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। यसरी हामीले गाउनुपर्छ भाइ बहिनीहरू। अझै म एकपटक यसलाई गाएर सुनाउँछु, तपाईँहरूले पनि ढिलो गाउने मिठो तरिकाले गाउनुपर्छ है भाइ बहिनीहरू। यो चाहिँ छन्दबद्ध तरिकाले मिठो तरिकाले अनुप्रास मिलाएर अन्तिममा हेर्नुहोस् त, देखौँ भेटौँ घाउ ठाउँ मान्छे मान्छे, हेर्नुहोस् त यसरी चाहिँ लेखिएको छ अनुप्रास मिलाएर मिठो तरिकाले होइन। कवि दिनेश, माफ गर्नुहोला, गीतकार दिनेश अधिकारीले उकालीमा चढे पनि गीतमा चाहिँ मान्छेले मान्छेलाई नै देख्न चाहेको छ हैन। जहाँ गए पनि उकाली ओह्राली भन्ज्याङ चौतारी जहाँ गए पनि मान्छेलाई नै देख्न चाहेको छ हैन। अनि मान्छेले हँसाए पनि रुवाए पनि हो, अनि घाउ लगाइदिए पनि मान्छेभन्दा टाढा गएर कोही मानिस पनि बस्न सक्दैन र मान्छेभन्दा टाढा जाने ठाउँ नै छैन भनेर गीतकारले यहाँ प्रस्तुत गरेका छन्। त्यस्तै थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउताभन्दा नजिक भई बसेको छ मान्छे भनेर भनेको छ। हेर्नुहोस् त हैन, देउताभन्दा पनि नजिक छ मान्छेहरू के भाइ बहिनीहरू, त्यसरी मिलेर बसेको छ, मिलेर बस्नुपर्छ। समाजमा अब खराब र असल मान्छे त भइहाल्छ हैन, हामीले असल मान्छेको सङ्गत गर्नुपर्छ, खराब बाटो लागेकोलाई हामीले सही बाटोमा ल्याउनुपर्छ। तर लडाए पनि झुक्काएर लडाए पनि जे गरे पनि तर मान्छेलाई के चाहिन्छ, मान्छेको साथ चाहिन्छ भनेको छ है। थापे पनि झुक्क्याएर लडाउने दाउ, मान्छे भन्दा टाढा छैन जाने ठाउँ।
नमस्ते गुरुआमा।
नमस्ते सुयोग। हेर्नुहोस्, मान्छेले झुक्काएर छक्काएर लडाइदिए पनि, त्यस्तो दाउ गरे पनि मान्छे भन्दा टाढा गएर बस्ने ठाउँ नै छैन, त्यस्तो मान्छे मान्छेसँगै बस्न चाहन्छ भनेर कविले अथवा गीतकारले चाहिँ यहाँ प्रस्तुत गरेका छन् है। ल सबैजनाले ज्ञानी भएर सुन्नुहोस्। इशिका बुझिरहनु भएको छ?
बुझिरहेछ गुरुआमा।
ल अर्को छ, बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, सम्झँदा नि छाती पोल्छ के पो गर्ने होला भनेको छ हैन। एक्लै बाँच्न एकदम गाह्रो हुन्छ मान्छेहरूलाई, सहयोग हुँदैन हैन, आपत परेको बेलामा सहयोगी कोही हुँदैन, एक्लै बाँच्नु पर्दाखेरि गाह्रो हुन्छ भनेको छ हैन। त्यतिखेर भिर हुने कि खोला हैन। ल हेर्नुहोस् त, सम्झँदा नि छाती पोल्छ के पो गर्ने होला भनेर भनेको छ। एक्लै त कोही पनि बाँच्न सक्दैन मान्छे बिना, हरेक आपद विपदहरूमा मान्छेकै साथ चाहिन्छ। त्यसैले मान्छे मान्छेसँगै रमाउन चाहन्छ, बस्न चाहन्छ भनेको छ। गीतकारले यसरी गीत मार्फत प्रस्तुत गरेका छन् हैन। उकालीमा चढे पनि गीत मार्फत प्रस्तुत गरेका छन्। अर्को मान्छे चाहिँदो रहेछ सुन्न आफ्नै नाउँ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। हेर्नुहोस् त, अब अर्को मान्छे आफ्नो नाउँ सुन्न पनि, आफ्नो नाम सुन्न पनि अर्को मान्छे चाहिन्छ, नत्र अनि मेरो नाम यो हो, मेरो नाम यो हो भनेर कसले सुनिदिने, त्यो सुन्नको लागि पनि त मान्छे नै चाहिन्छ भनेर भनेको छ है। मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ कहीँ छैन, मान्छे मान्छेसँगै बस्न रुचाउँछ, चाहन्छ। त्यसैले एक्लै कोही पनि बस्न चाहँदैन, मान्छे भन्दा टाढा त गएर बस्ने कुरा नै भएन, कल्पना गर्न पनि सकिँदैन भाइ बहिनीहरू भनेर गीतकारले यसरी यस गीत मार्फत उकालीमा चढे पनि गीत मार्फत चाहिँ व्यक्त गरेका छन् भन्नु पर्यो। थोरै शब्दार्थतिर जाउँ अनि फेरि यसलाई म गाएर सुनाउँछु अनि तपाईँहरूको पालो है त भाइ बहिनीहरू। ल शब्दार्थ छ, उकाली भनेको होचो भागबाट माथि लागेको सानो ठाउँ, ओह्राली भनेको अग्लो ठाउँबाट तल झरेको सानो ठाउँ, घाउ भनेको चोटपटक, दाउ भनेको कुनै कामका लागि अनुकूल हुने अवसर मौका, भिर भनेको एकदम ठाडो परेको पहरो। ल यो स्मरण गर्नुहोस्, म यतापट्टि आएँ फेरि हेर्नुहोस् है। अब एकपटक फेरि यसलाई म के गर्छु, वाचन गर्छु है, गीत गाउँछु है। उकालीमा चढे पनि मान्छेलाई देखो, झर्दा फेरि ओह्रालीमा मान्छेलाई भेटौँ, हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ, थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउता भन्दा नजिक भई बसेको छ मान्छे। यसरी गाउने। ल अर्को, थापे पनि झुकाएर लडाउने दाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ, बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, सम्झँदा नि छाती पोल्छ के पो गर्ने होला, अर्को मान्छे चाहिँदो रहेछ सुन्न आफ्नै नाउँ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। यसरी गाउने है त भाइ बहिनीहरू। अब भने तपाईँहरूको पालो आउनै लागेको छ, सबैको पालो आउँछ है, ज्ञानी भएर सबैले गाउने। भाइ बहिनीहरू भनेको ठाउँमा ध्यान आकर्षण गराउन चाहन्छु। भाइ बहिनीहरू, यो गीतकारको बारेमा र यो उकालीमा चढे पनि गीतको बारेमा तपाईँहरूले प्रश्न उत्तर गर्दा, लामो उत्तर गर्दाखेरि यसको सहयोगले गर्नुपर्ने हुन्छ। घरमा तपाईँहरूले यसलाई पढ्ने प्रयास गर्नुहोला है। मैले तपाईँहरूलाई स्मरण गराएँ। अब अर्को हेर्नुहोस् ल, एकपटक फेरि पढेर गाएर सुनाउनु पर्छ कि तपाईँहरू गाउनुहुन्छ? ल भन्नुहोस् त।
आमा हामी गाउने।
गाउने हो, बिस्तारै मिठोसँग गाउने है त, बिस्तारै मिठोसँग विश्राम लिएर। उकालीमा चढे पनि मान्छेलाई देखो, झर्दा फेरि ओह्रालीमा मान्छेलाई भेटौँ भन्नु पर्यो। ल इसिकाबाट सुरु, इसिका सुरु गर्नुहोस् त, सबैको पालो आउँछ नि।
उकालीमा चढे पनि मान्छेलाई देखु, झर्दा फेरि ओह्रालीमा मान्छेलाई भेटु। हाँसिए हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउता भन्दा नजिक भई बसेको छ मान्छे। थापे पनि झुक्क्याएर लडाउने दाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, सम्झँदा नि छाती पोल्छ के पो गर्ने होला। अर्को मान्छे चाहिँदो रहेछ सुन्नै आफ्नै नाउँ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ।
ल धन्यवाद। अब कसको पालो भन्दाखेरि अभिनव हुनुहुन्छ? अभिनव
छैन, बिहान आएको छैन।
हो, आज बिहानदेखि पढ्न आएको छैन।
म्याम छैन क्लासमा।
अब कसको पालो भन्दाखेरि ल ठिकै छ, ठिकै छ, केही छैन। मन्जिलले गाउने त, मन्जिलले, मन्जिल गाउनु।
हुन्छ।
ल बिस्तारै हेरेर है, बरु नआएको ठाउँमा भनिदिन्छु। ल गाउनुहोस्।
उकालीमा चढे पनि मान्छेलाई देखु, झर्दा फेरि ओह्रालीमा मान्छेलाई भेटु। हँसाए नि रुवाए नि लाग्छ लगाए नि दाउ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ।
घाउ
थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउताभन्दा नजिक केही नजिक भए बसेको छ मान्छे। थापे पनि झुक्काए नि लडाउने दाउ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ। बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, सम्झँदा नि छाती दुख्छ छाती पोल्छ के पो गर्ने होला। अर्को मान्छे चाहिँदो रहेछ सुन्न आफ्नै नाउँ, मान्छेभन्दा टाढा हजुर छैन जाने।
हजुर छैन जाने ठाउँ। ल धन्यवाद। ल अब एकजनालाई पालो दिन्छ है, अब एकजनाको पालो। धन्यवाद मन्जिल इसिकालाई। अब सुसन खरेल हुनुहुन्छ। सुसनले पढ्नु ल त, सुसन गाएर सुनाउनुहोस् त सुसनले। सुसन खै त सुसन, ल
हस् गुरुआमा। जो।
ल गाउनुहोस् त, मिठो बनाएर, मिठो तरिकाले, मिठास तरिकाले बिस्तारै पढ्नुहोस्, विश्राम दिएर।
हस् गुरु। उकालीमा चढे पनि मान्छेलाई देखौँ, चढ्दा फेरि ओह्रालीमा मान्छेलाई भेटौँ। हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउता भन्दा नजिक भई बसेको छ मान्छे। थापे पनि झुक्याएर लडाउने छैन जाने ठाउँ। बाँच्नु पर्यो एक्लै भनी भिर हुने कि खोला, सम्झना छाती के पो हुने होला। सुन्न टाढा हजुर छैन जाने ठाउँ।
सुसनको चाहिँ नेट स्लो छ है। ल आवाज आएन नि, अड्कियो है।
म्याम अड्की अड्की आएको छ।
ल अझ एकपटक म सुनाउँछु है, अनि हामी फेरि तपाईँहरूको पाला है। म सुनाउँछु पहिला, हतार हतार पनि नगर्ने, बिस्तारै पढ्ने। नेट स्लो छ, पानी परिरहेको छ है बाहिर, त्यही भएर पनि होला नेट एकदमै स्लो छ है। मेरो आवाज त सुनिरहनु भएको छ नि है।
छ गुरुआमा।
छ गुरुआमा।
गुरुआमा।
उकालीमा चढे पनि मान्छेलाई देखौँ, झर्दा फेरि ओह्रालीमा मान्छेलाई भेटौँ भन्ने है। हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउता भन्दा नजिक भई बसेको छ मान्छे। ल थापे पनि झुक्याएर लडाउने दाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, सम्झँदा नि छाती पोल्छ के पो गर्ने होला। अरूको मान्छे चाहिँदो रहेछ सुन्न आफ्नै नाउँ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। यसरी गाउने है। ल सुयोगले यो शब्दार्थ पढेर सुनाउनुहोस् त।
हुन्छ गुरुआमा।
ल
उकाली छोट है गुरुआमा। उकाली होचो भागबाट माथि जाने सानो ठाउँ। ओह्राली अग्लो ठाउँबाट तल झर्ने सानो ठाउँ। घाउ चोटपटक। दाउ कुनै कामका लागि अनुकूल हुने अवसर मौका। भिर एकदम ठाडो परेको पहरो।
ल धन्यवाद, सबैजनाले स्मरण गर्नुभयो होला। अब एकजनालाई पढ्न लगाउँछु अन्तिममा। ल आज यसलाई राजगिरी हुनुहुन्छ, राजगिरीले ल पढ्नुहोस् त, गाउनुहोस् त यो। राज, राज, ल राजको पालो।
हजुर म्याम।
ल राजले यसलाई गाएर सुनाउने। हल्ला भयो।
हस् म्याम।
ल अरूले माइक अफ गर्नुहोस्। सुयोग, दिपेन्द्र,
उकालीमा चढे पनि मान्छेलाई देखौँ, झर्दा फेरि ओह्रालीमा मान्छेलाई भेटौँ। झर्दा फेरि ओह्रालीमा मान्छेलाई भेटौँ।
हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। थोपा थोपा आँसुसँग खसेको छ मान्छे, देउता भन्दा नजिक भई बसेको छ मान्छे। थापे पनि झुक्काएर लडाउने दाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। बस्नु पर्यो एक्लो भने भिर हुने कि खोला, सम्झनी छाती पोल्छ के पो गर्ने होला। अर्को मान्छे चाहिँ रहेछ सुन्न आफ्नै नाउँ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ।
ल राम्रो
मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ।
ल सबैजनाले एकै ठाउँमा गाउनको लागि हुँदैन है, कसैको छिटो कसैको ढिलो हुन्छ। त्यसैले अब जहिले स्कुल लाग्छ, विद्यालय लाग्छ, त्यतिखेर चाहिँ हामी समूहमा पनि गाउँला है। अहिलेलाई भने सबै भाइ बहिनीलाई धेरै धेरै धन्यवाद, गाउनुभयो। अझै मलाई गुरुआमाले भन्नुभएको भए म पनि गाउँथेँ भनेर कसैलाई लागेको छ भने भन्नुहोस्, कसैलाई लागेको छ त्यस्तो भन्नुहोस् त, कसलाई गाउँ गाउँ लागेको छ यो गीत? समृद्धि सनम हुनुहुन्छ, सञ्चित स्पर्श, सुहन, मन्जिलले त गाइसक्नुभयो। मन्जिलले ल ल पढ्नुहोस्, ल गाउने है, गाउने हो ल, एकपटक गाउनुहोस् त।
गुरुआमा म पढौँ? हुन्छ गुरुआमा। उकालीमा चढे पनि मान्छेलाई देखौँ, झर्दा फेरि ओह्रालीमा मान्छेलाई भेटौँ।
हँसाए नि रुवाए नि
लगाए नि घाउ,
लगाए नि घाउ मान्छे, गाउनुहोस् गाउनुहोस्, मान्छे
टाढा हजुर छैन जाने ठाउँ।
छैन जाने ठाउँ,
थोपा थोपा
आँसुसँगै खसेको छ मान्छे,
खसेको देउता भन्दा नजिक भई बसेको छ मान्छे। थापे पनि गुरुआमा यो के हो?
झुक्क्याएर थापे पनि झुक्क्याएर लडाउने दा
दाउ मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। मान्छे बाँच्नु पर्यो
एक्लै भने
एक्लो भने भिड हुने कि खोला, सम्झँदा नि छाती पोल्छ के पो गर्ने होला।
के पो गर्ने होला। ल
अर्को मान्छे चाहिँदो रहेछ सुन्न आफ्नै नाउँ, मान्छे भन्दा टाढा हजुर छैन जाने।
छैन जाने ठाउँ। ल धन्यवाद है, ठिकै छ। एकपटक है गुरुआमाले सुनाउनुहुन्छ है गाएर एकपटक अन्तिममा है।
हुन्छ गुरुआमा।
उकालीमा चढे पनि मान्छेलाई देखो, झर्दा फेरि ओह्रालीमा मान्छेलाई भेटौँ, हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउता भन्दा नजिक भई बसेको छ मान्छे। थापे पनि झुक्याएर लडाउने दाउ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, सम्झँदा नि छाती पोल्छ के पो गर्ने होला। अर्को मान्छे चाहिँदो रहेछ सुन्न आफ्नै नाउँ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ, मान्छे भन्दा टाढा हजुर छैन जाने ठाउँ। यसरी गाउने घरमा पनि प्रयास गर्नुहोस् है सबैजनाले। कसैलाई रहर लागेछ अझै म गाउँथेँ भन्ने लागेछ भने भन्नुहोस्, नत्र भने शब्दार्थतिर गएँ म। ल शब्दार्थ हेर्नुहोस् त। उकाली भनेको होचो भागबाट माथि लागेको सानो ठाउँ, ओह्राली भनेको अग्लो ठाउँबाट तल झरेको सानो ठाउँ, घाउ भनेको छुटपटक, दाउ भनेको कुनै कामका लागि अनुकूल हुने अवसर मौका, भिर भनेको एकदम ठाडो परेको पहरो। ल भाइ बहिनीहरू, आज हामीले यो के भन्छ उकालीमा चढे पनि गीतलाई लयबद्ध तरिकाले यसलाई हामीले गायौँ, वाचन गर्यौँ, गायौँ है। तपाईँहरूले पनि प्रयास गर्नुभयो, सबैलाई धन्यवाद। धेरै राम्रोसँग गाउनु भएको छ। फेरि घरमा पनि प्रयास गर्नुहोला होइन, हामीले घरमा पनि प्रयास गर्नुपर्छ। नेपाली श्रृङ्खला कक्षा 5 उकालीमा चढे पनि गीतका रचनाकार दिनेश अधिकारी हुन्, यो हामीले थाहा पायौँ। र भाइ बहिनीहरू भन्ने ठाउँमा हामीले धेरै ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा पायौँ है। उकालीमा चढे पनि गीतका रचनाकार दिनेश अधिकारी हुन् होइन। यो उकालीमा चढे पनि गीत उहाँले लेख्नु भएको हो अथवा उनले लेखेका हुन् भनेर भन्दा पनि भयो। यिनी नेपाली साहित्यमा कवि तथा गीतकारको रूपमा सुपरिचित छन्। आदिम आवाज, धरतीको गीत, अविराम यात्रा, इन्द्र जात्रा, मन र मोडहरू, अतिरिक्त अभिलेख, आफ्नै मन आफ्नै आँगन आदि कृतिका रचनाकार अधिकारीले साझा पुरस्कार तथा मदन पुरस्कार पाएका छन् है। यी कृतिहरू लेखे बापत उनले यस्तो पुरस्कार पाएका छन् है। देशलाई माया गरेर देशकै महिमा गाउन रुचाउने अधिकारीका गीत तथा कवितामा मान्छेलाई धेरै माया गरिएको हुन्छ। आफू उकाली ओह्राली देउराली भन्ज्याङ जहाँ गए पनि मानिसलाई देख्न चाहने कविको विचार उकालीमा चढे पनि गीतमा प्रस्तुत भएको छ। मान्छेको वरपर मान्छेकै बास हुन्छ भाइ बहिनीहरू, मान्छेको आवश्यकता मान्छेबाटै पुरा हुन्छ। त्यसैले पनि मान्छेलाई मान्छे गर्ने माया गर्ने क्षमता मान्छेमा हुनुपर्छ। मान्छेभित्र ईश्वर हुन्छ, जसले मान्छेको सेवा गर्छ उसले ईश्वरको सेवा गरेको हुन्छ भन्ने कुरा यो गीतमा व्यक्त भएको छ। बुझ्नुभयो भाइ बहिनीहरू? बुझ्नुभयो नि? देशलाई माया गरेर देशकै महिमा गाउन रुचाउने अधिकारीका गीत तथा कवितामा मान्छेलाई धेरै माया गरिएको हुन्छ। आफू उकाली ओह्राली देउराली भन्ज्याङ जहाँ गए पनि मान्छेकै बास हुन्छ। मान्छेको आवश्यकता मान्छेबाटै पुरा हुन्छ। त्यसैले पनि मान्छेलाई माया गर्ने क्षमता मान्छेमा हुनुपर्छ। मान्छेभित्र ईश्वर हुन्छ, जसले मान्छेको सेवा गर्छ उसले ईश्वरको सेवा गरेको हुन्छ भन्ने कुरा यो गीतमा व्यक्त भएको छ है। ल हामीले गीत पनि गायौँ। उकालीमा चढे पनि जहाँ चढे पनि ओह्रालीमा झर्दा पनि मान्छेलाई भेट्न मन लाग्छ मान्छेलाई है। ती मान्छेले रुवाए पनि हँसाए पनि घाउ लगाए पनि मान्छेभन्दा टाढा गएर बस्न सकिँदैन। मान्छे मान्छेकै समूहमा बस्न रुचाउँछ। अनि आँसु खसे पनि होइन, जे गरे पनि उनीहरूले दुःख दिए पनि मान्छे मान्छेसँगै रमाउन चाहन्छ। देउताभन्दा पनि मान्छे नजिक हुन्छ भाइ बहिनीहरू है। अनि समाजमा बसेपछि मिलेर बस्नुपर्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। तर पनि मान्छेहरू खराब र असल हुन्छन्। खराब मानिसहरूले झुक्काएर लडाउने दाउ गरे पनि जे गरे पनि मान्छे मान्छेसँगै बस्न रुचाउँछ। यहाँनिर तपाईँहरूले तस्बिरमा पनि देखिसक्नु भएको छ, खेलिरहेको मिलिरहेको मान्छेसँग नै मान्छे रमाएको देख्न सक्छौँ हामी होइन। अन्त गएर हामी रमाउन सक्दैनौँ है। एक्लै बाँच्नु पर्यो भने झन् एकदमै चिन्ता हुन्छ, एक्लै त झन् बाँच्नै सकिँदैन है। एक्लै बाँच्नु पर्यो भने त झन् गाह्रो हुन्छ। अनि आपद परेको बेलामा विपद परेको बेलामा सहयोग गर्ने कोही हुँदैन। अनि त्यस्तो कुराहरू सम्झिँदाखेरि के हुन्छ, छाती पोल्छ भनेर भनेको छ कविले। यसरी आफ्नो गीतमा, गीतकारले यसरी आफ्नो गीतमा चाहिँ यसरी व्यक्त गरेका छन् है भाइ बहिनीहरू। अब आफ्नै नाम सुन्न पनि अर्को मान्छे चाहिन्छ। मेरो नाम यो हो, मेरो नाम यो हो भनेर अरूलाई भन्नु पर्दा नि कसले सुनिदिने? त्यहाँ न ढुङ्गाले सुन्छ, न माटोले सुन्छ, न खोलाले सुन्छ होइन। ती अदृश्यहरूले केही पनि सुन्दैन, मान्छेले नै सुन्ने हो। त्यसैले मान्छेभन्दा कोही पनि टाढा गएर बस्न सक्दैन। त्यसैले मान्छे समाजमा बस्छ। समाज बिना मान्छेको कल्पना गर्न पनि सकिँदैन र मान्छे बिना समाजको कल्पना पनि गर्न सकिँदैन। त्यसैले हामी समाजमै बस्न रुचाउने मानिस हौँ होइन। त्यसैले सबैले मिलेर बस्नुपर्छ। मान्छेलाई मान्छेकै साथ चाहिन्छ, मान्छेभित्र नै ईश्वर हुन्छ, मान्छेभित्र नै ईश्वर खोज्न सक्नुपर्छ। ईश्वर चाहिँ मान्छे भित्र हुन्छ, जसको मनभित्र ईश्वर हुन्छ उसले मात्रै ईश्वरको देखेको हुन्छ भन्दा नि, देखेको भन्दा नि उसको मनमा चाहिँ ईश्वर बसेको हुन्छ भन्ने कुरा व्यक्त गरेका छन् गीतकारले यहाँ है। अब त्यसैले मान्छेलाई मान्छेकै साथ चाहिन्छ, सहयोग चाहिन्छ भनेर गीतकारले यसरी आफ्नो गीत मार्फत व्यक्त गरेका छन्। शब्दार्थ हेर्नुहोस् एकपटक। उकाली भनेको होचो भागबाट माथि लागेको सानो ठाउँ, ओह्राली भनेको अग्लो ठाउँबाट तल झरेको सानो ठाउँ, घाउ चोटपटक है, दाउ कुनै कामका लागि अनुकूल हुने अवसर मौका, अनि भिर भनेको एकदम ठाडो परेको पहरो। ल भाइ बहिनीहरू सबैजनाले भिडियो अन गर्नुहोस् एकचोटि होइन। यो हामीले उकालीमा चढे पनि गीतलाई आज लयबद्ध तरिकाले यसलाई गायौँ, भाइ बहिनीहरूले पनि गाउनुभयो, धेरै धेरै धन्यवाद। अर्को कक्षामा हामी यसै गीतसँग सम्बन्धित अभ्यासहरू गर्नेछौँ। पक्कै पनि भाइ बहिनीहरूले बुझिसक्नु भएको छ होला है। बुझ्नुभयो यो गीत सबैजनाले बुझ्नुभयो?
बुझे गुरुआमा।
ल कसैलाई केही भन्नु छ भन्नुहोस् न त, भिडियो अन गर्नुहोस् एकपटक। अनि ल केही छ सोध्नु पर्ने भने सोध्नुहोस् न त, आजलाई यति नै गर्नुपर्छ भाइ बहिनीहरू। उकालीमा चढे पनि गीतका रचनाकार को हुन् त? सञ्चित, ल भन्नुहोस् त को हुन्? इसिका?
दिनेश अधिकारी।
हो, उकालीमा चढे पनि गीतका रचनाकार दिनेश अधिकारी हुन् है। उनले के के पुरस्कार पाएका छन् थाहा छ?
गुरुआमा, उनले मदन पुरस्कार पाएका छन्।
पुरस्कार।
पाएका छन्। अरू कुन अर्को पनि पुरस्कार छ नि, कुन पुरस्कार
गुरुआमा रुक्नु।
खै त? मदन पुरस्कार र साझा पुरस्कार होइन? हो कि होइन?
ए यहाँ हो गुरुआमा, साझा पुरस्कार तथा मदन पुरस्कार पाएका छन्।
हो, धेरै कृतिहरू लेखे बापत उनलाई चाहिँ ती पुरस्कारबाट सम्मान गरेको छ होइन। ल उकालीमा चढे पनि गीतमा चाहिँ मानिस चाहिँ मानिससँगै बस्न रुचाउँछ भनेर भनेको छ है। मानिस समाजमा बस्छ, समाजमा बसिसकेपछि ऊ एक्लै बस्न सक्दैन, मान्छेलाई मान्छेकै साथ चाहिन्छ भन्ने कुरा यसमा दिनेश अधिकारीले उकालीमा चढे पनि गीतमा प्रस्तुत गरेका छन्, व्यक्त गरेका छन् भन्दै भाइ बहिनीहरू आजको कक्षा कस्तो लाग्यो?
रमाइलो।
ल त्यसो भए आजलाई बाई बाई, नमस्ते भनौँ भाइ बहिनीहरू, नमस्ते।
रमाइलो गुरुआमा।
अर्को कक्षामा फेरि भेटौँला।
नमस्ते गुरुआमा।
नमस्ते गुरुआमा।